नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 12 टेन्डर सिट रिलेटेड रहनेछ र यस भिडियोमा मैले ओल्ड is gold बुकबाट page number 252मा रहेको क्वेसन नम्बर 33 लिएर आएको छु। हामीलाई यो 2080मा सोधिएको क्वेसन हो है। अब ढिला नगरिकन we'll go to the question. So तपाईँसँग बुक छ भने you can go to page number 252। अब बुक छैन भने यो स्क्रिनमा मैले क्वेसन यसरी राखेको छु, तपाईँले यसलाई स्क्रिनसट गरेर अनि मसँगै न्युमेरिकल सल्भ गर्दा हुनेछ है। So this is our question number 33। अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने यहाँ हामीलाई production company showed the following details of production cost for 5000 unit भनेर दिएछ है। सो यो हामीलाई direct material, direct wages, factory overhead, office overhead भनेर यो यति डाटा जुन मलाई दिएछ, यो चाहिँ हाम्रो कस्ट सिट बनाउनको लागि दिएको डाटा हो। सो कस्ट सिट प्रिपेयर गर्दा होइन, हामीले यो जति पनि खर्चहरू लिएको छौँ नि, यो कति हजार युनिटको खर्च रहेछ भन्दा यो चाहिँ हाम्रो 5000 युनिट प्रडक्सन गर्दाखेरि लागेको खर्च हो है। अब यसैको तल्ला तपाईँले यहाँ हेर्नुभयो भने the company wants to estimate the total cost and tender price for 2000 unit रे के। टेन्डर प्राइस भनेको भोलिको प्राइस मैले एस्टिमेट गर्नु पर्यो नि त होइन, एउटा फ्युचर प्राइस चाहिँ मैले एस्टिमेट गर्नुपर्छ है। त्यो फ्युचर प्राइसलाई हामीले टेन्डर प्राइस अथवा कोटेसन प्राइस भन्छ। सो त्यो जुन मैले भोलिको प्राइस एस्टिमेट गर्नु छ, त्यो चाहिँ कति हजार युनिट प्रडक्सन गर्दा लाग्न सक्ने खर्च रहेछ 2000 युनिट प्रडक्सन गर्दा। अनि यहाँ हामीलाई it is estimated that rate of raw material कतिले बढ्छ अरे, 10%। अनि वेज रेट चाहिँ हाम्रो कति पर्सेन्टले बढ्दो रहेछ, 20%ले। अनि यहाँ भन्यो फ्याक्ट्री ओभरहेड, यो चाहिँ हामीलाई पर्सेन्टेज क्यालकुलेट गर्दा चाहिने डाटा। फ्याक्ट्री ओभरहेड कुन बेसिसमा निकाल, डाइरेक्ट वेजेस। अनि अफिस ओभरहेडको पर्सेन्टेज हामीले के को बेसिसमा काट्नु पर्यो भन्दा फ्याक्ट्री कस्टको। अनि रिक्वायर्डमा तपाईँले हेर्नुभयो भने एउटा कस्ट सिट प्रिपेयर गर्नु पर्यो अनि अर्को तपाईँले प्रिपेयर गर्नुपर्ने टेन्डर सिट है। सो यसरी हामीलाई क्वेसन दिएको छ। अब योभन्दा अगाडिको भिडियोमा मैले यो कस्ट सिट र टेन्डर सिटको एउटा क्वेसन सल्भ गरेर राखेको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट लेभल अथवा पहिलो टाइप अफ क्वेसन। अनि हाम्रो टेन्डर सिटमा अर्को आउन सक्ने क्वेसन भनेको यसरी इन्क्रिज बाई भनेर पर्सेन्टेज दियो भने, सो यो चाहिँ हाम्रो सेकेन्ड लेभल अथवा सेकेन्ड टाइप अफ क्वेसन हुने भयो है। सो तपाईँले त्यो लास्टको भिडियो र यो भिडियो, दुईटा भिडियो हेर्नुभयो भने तपाईँको टेन्डर सिटको प्रिपेरेसन चाहिँ it is going to be more than enough. So त्यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। सो हजुरहरूले दुवै भिडियो हेरेर एक्जाममा जानु होला है। ल, अब चाहिँ सो हाम्रो टेन्डर सिट प्रिपेयर गर्दा हामीले तिनवटा स्टेप फलो गर्नुपर्ने हुन्छ है। सो पहिलो स्टेप भनेको कस्ट सिट प्रिपेयर गर्ने। सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्छ, क्यालकुलेसन अफ पर्सेन्टेज। अनि थर्ड स्टेपमा हामीले गर्नुपर्ने टेन्डर सिट प्रिपेयर गर्नुपर्छ। सो पहिलो स्टेप हाम्रो के रहेछ, कस्ट सिट। सो यसरी कस्ट सिटको फर्मेट मैले बनाएँ, दुईटा एमाउन्ट कलम। अब यो कस्ट सिटलाई हामीले जहिले पनि है, हाम्रो नर्मल कस्ट सिटमा चाहिँ हामीले र मेटेरियलतिरबाट स्टार्ट गर्छ, तर यो टेन्डर सिटसँग आउने कस्ट सिटलाई चाहिँ हामीले जहिले पनि, किनकि हामीलाई यसमा त ओपनिङ र क्लोजिङ स्टक दिएको हुँदैन नि त, त्यही भएर we will always start with direct एक्सपेन्सेसहरू है। ल हेर्नुहोस् त, यहाँ हामीलाई डाइरेक्ट मेटेरियल भनेर 1,50,000 अनि डाइरेक्ट वेजेस भनेर हामीलाई कति दिएछ, 2 लाख। सो यो दुइटै भ्यालुलाई तपाईँले यहाँ राख्नु पर्यो, किनकि हाम्रो पहिलो स्टेप भनेको प्राइम कस्ट निकाल्नुपर्छ नि त होइन। सो यहाँ मैले डाइरेक्ट मेटेरियल भनेर राखेँ। सो डाइरेक्ट मेटेरियलको भ्यालु हामीलाई 1,50,000 भनेर दिएछ। अनि सेकेन्डमा मैले राखेँ डाइरेक्ट वेजेस है। ल, अनि डाइरेक्ट वेजेस हामीलाई कति भनेछ क्वेसनले, 2 लाख। ल, सो यो 1,50,000 चाहिँ मेरो डाइरेक्ट मेटेरियल अनि यो 2 लाख चाहिँ मेरो के भयो, डाइरेक्ट वेजेस भयो। अब यो दुईटालाई तपाईँले एड गरिदिनु भयो भने हाम्रो के आउँछ, सबैभन्दा पहिलो नम्बरमा we'll get a prime cost. So direct खर्च सबैलाई जोडिदिनु भयो भने हाम्रो के आउँछ, प्राइम कस्ट आउँछ है। सो यो 2 लाख र 1 लाख 50 जोड्यो भने हाम्रो 3,50,000 आउने भयो। अनि यो 3,50,000लाई मैले के भन्छु? I call it as a prime cost. ल, हाम्रो के आयो अब? प्राइम कस्ट आयो है। अब यो प्राइम कस्ट आएपछि मैले मेरो कम्पनीमा लाग्ने तिनटै खर्चलाई टर्न बाई टर्न जोड्दै जानुपर्छ। पहिलो खर्च फ्याक्ट्री ओभरहेड, सेकेन्डमा आउँछ अफिस ओभरहेड अनि थर्डमा आउँछ सेलिङ ओभरहेड। सो फर्स्टमा हामीले जोड्नुपर्ने के रहेछ? Factory overhead. So यहाँ मैले लेखेँ एड फ्याक्ट्री ओभरहेड भनेर। अब यहाँ क्वेसनमा गएर फ्याक्ट्री ओभरहेड खोज्नुहोस् त ल, फ्याक्ट्रीमा लागेको खर्च अनि इनडाइरेक्ट खर्चहरू है। सो यहाँ डाइरेक्ट हामीलाई फ्याक्ट्री ओभरहेड भनेर कति दिएछ? 50,000। सो यसको एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो। सो एड फ्याक्ट्री ओभरहेड भनेर यहाँ मैले 50,000 राखेँ। अब यो दुईटालाई एड गरेपछि कति आउँछ हाम्रो? 4 लाख। सो यो 4 लाखलाई मैले के भन्छु? फ्याक्ट्री ओभरहेडलाई जोडेपछि हाम्रो के आउँछ? Factory cost, or we call it as a work cost. ल, फ्याक्ट्री कस्ट आयो। अब यो फ्याक्ट्री कस्ट आएपछि अब हामीले अर्को खर्चलाई जोड्नुपर्छ, जुन हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्चलाई जोड्नुपर्छ है। सो यहाँ गएर मैले एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेख्छु है। अब so office and administrative overhead भनेर यहाँ राख्नुहोस्। अब फेरि क्वेसनमा गएर अफिस रिलेटेड खर्च खोज्नु पर्यो। सो यहाँ क्वेसनमा गएर तपाईँले हेर्नुभयो भने हामीलाई क्वेसनले डाइरेक्ट अफिस ओभरहेड भनेर कति दिएछ हेर्नुहोस् त ल, 40,000 दिएछ। सो यो 40,000को पनि मैले डाइरेक्ट एन्ट्री गर्नु पऱ्यो कि। सो यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड लेखेर कति रहेछ हाम्रो खर्च? 40,000। सो 40,000लाई एड गरेँ। सो अब मेरो टोटल कति आउँदो रहेछ? 4,40,000। अब के आयो भन्दा सी नम्बरमा मेरो आयो कस्ट अफ प्रडक्सन आयो है। अब सो के आयो? Cost of production. ल, अब तपाईँले नर्मल कस्ट सिट सम्झिनु भयो भने है, कस्ट अफ प्रडक्सन आएपछि हामीले यसमा ओपनिङ र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई एड र लेस गर्थ्यौँ नि त, होइन? तर टेन्डर सिट बनाउने बेलामा त मलाई यो ओपनिङ र क्लोजिङ स्टक दिएको हुँदैन। अब दिएन भने यो जुन मेरो कस्ट अफ प्रडक्सन आएछ नि 4,40,000, यसैलाई मैले कस्ट अफ गुड सोल्ड मानेर अगाडि बढ्नुपर्छ है। सो यहाँ लेखिराख्नु पर्दैन। कस्ट अफ प्रडक्सन लेख्नु भएपछि हामीले एज्युम गर्नु पर्यो, this is our cost of good sold भनेर यसरी एज्युम गर्नु पर्यो। अब यहाँ नेक्स्ट खर्च हाम्रो कम्पनीको हेर्नुहोस् त, तिनवटा खर्च है, यहाँ अन्डरलाइन गरिदिएँ मैले। एउटा फ्याक्ट्री ओभरहेड, अर्को सेकेन्डमा हाम्रो के आउँदो रहेछ? Office overhead. अब थर्डमा के आउँदो रहेछ? Selling overhead. अब त्यसलाई जोड्नु पर्यो, selling and distribution overhead. So here I will write selling and distribution overhead. ल, यसमा चाहिँ हामीले जोड्नु पर्ने सेलिङ गर्दा सेलिङ रिलेटेड खर्चहरू। So these are the three types of expenses है। एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस ओभरहेड, अर्को हाम्रो सेलिङ ओभरहेड। अब यहाँ क्वेसनमा गएर तपाईँले हेर्नुभयो भने यो क्वेसनमा त हामीलाई हेर्नुहोस् त ल, डाइरेक्ट मेटेरियल गयो, फ्याक्ट्री ओभरहेड, डाइरेक्ट वेजेस पनि मैले लेखेँ, अफिस ओभरहेड। अब हामीलाई सेलिङको खर्च कुनै पनि दिएकै छैन। अब सेलिङ रिलेटेड के पनि दिए छैन भने यो हाम्रो के पनि नरहेछ, निल रहेछ। अब निल भएको केसमा यो जुन मेरो 4,40,000 आयो नि, यसैलाई मैले के भन्छु? This is my total cost भनेर मैले एज्युम गर्नु पर्यो है, किनकि मेरो सेलिङ ओभरहेड छैन। That is why यो 4,40,000 नै मेरो के हो? This is my total cost. अब यो टोटल कस्टमा तपाईँले केलाई एड गर्नुपर्छ भन्दा you have to add the net profit, होइन? ल, अब नेट प्रफिटको त हाम्रो तिनवटा कन्डिसन दिएछ नि त, होइन? अब तिनवटा कन्डिसन हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ प्रफिट 25% on sale भनेर दिएछ। प्रायः हामीलाई सेल भनेरै दिन्छ है, सेल, सेलिङ प्राइस जे भने पनि एउटै कुरा। सो 25% on sale भन्यो भने हाम्रो प्रफिटको फर्मुला के हुँदो रहेछ? ल, 25% भनेको 25 upon 100 minus 25 into cost गर्नु पर्यो। कति छ कस्ट? 4,40,000। ल, अब यसलाई क्यालकुलेट गर्नुहोस् त ल। सो हाम्रो कति आउँदो रहेछ? 25 upon 75 into 4,40,000 गर्नुभयो भने हाम्रो ठ्याक्कै यसरी पोइन्टमा आउँदो रहेछ है। सो यसलाई चाहिँ मैले यहाँ 146667 लेखिदिँदा पनि पायो, हैन? 1,46,667 भनेर मैले यसरी राखेँ। अब यसलाई पनि तपाईँले जोडिदिनु पर्यो। अब टोटल कस्टमा नेट प्रफिट जोडिदिएपछि हाम्रो लास्टमा आउने भ्याल्युलाई हामीले के भन्दो रहेछ? सेल्स भन्दो रहेछ। ल, अब यसलाई मैले यहाँ प्लस 4,40,000 गर्दा कति आउँदो रहेछ? 5,86,667। So this is our sales आयो है। ल, अब यति गरेपछि हाम्रो कस्ट सिटको कुरा के भयो? Cost sheet is over. अब टेन्डर सिट बनाउँदा, हैन, यो कस्ट सिट पछि हाम्रो सेकेन्ड स्टेप के रहेछ भन्दा हाम्रो सेकेन्ड स्टेप छ क्यालकुलेसन अफ पर्सेन्टेज गर्नुपर्छ है। अब मैले पर्सेन्टेज क्यालकुलेट गर्ने कसरी भन्दा, हैन, योभन्दा अगाडिको भिडियोमा पनि मैले गरेको थिएँ, हैन, कुरा गरेको थिएँ यसको। सो पर्सेन्टेज हामीले के को निकाल्ने भन्दा यो तिनवटा खर्चको, एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस ओभरहेड अनि अर्को सेलिङ ओभरहेडको निकाल्नुपर्छ है। सो यहाँ पहिला मैले 1 नम्बर, सो यहाँ 1 गरेँ, यहाँ लेखेँ पर्सेन्टेज अफ, ल सबैभन्दा पहिला मलाई के को पर्सेन्टेज चाहिँदो रहेछ? Factory overhead. So यहाँ लेखेँ percentage of factory overhead on the basis of, यो चाहिँ क्वेसनले मलाई तोकेको हुन्छ है। सो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज मैले कुन बेसिसमा काट्ने हेर्नुहोस् त ल, डाइरेक्ट वेजेस। अनि अफिस ओभरहेड चाहिँ मैले कुन बेसिसमा काट्नु पर्दो रहेछ? फ्याक्ट्री कस्टको बेसिसमा पर्सेन्टेज निकाल्नु पर्यो। सो यहाँ तपाईँले percentage of factory overhead on the basis of, ल के को बेसिसमा भनेछ? डाइरेक्ट वेजेसको बेसिसमा है। सो यहाँ मैले on the basis of direct wages is equal to, अब कसरी निकाल्ने? फ्याक्ट्री ओभरहेडलाई माथि अनि डाइरेक्ट वेजेस यसको बेसलाई कता राख्नुपर्छ? तल राख्नुपर्छ। सो यहाँ माथि चाहिँ मैले फ्याक्ट्री ओभरहेड भनेर राखेँ, फ्याक्ट्री ओभरहेड, अनि यसको तल चाहिँ मैले के राखिदिन्छु? डाइरेक्ट वेजेस भनेर। So factory overhead upon direct wages पर्सेन्टेजमा चाहियो, त्यही भएर इन्टु 100 पर्सेन्टेज है। ल, अब माथि फ्याक्ट्री ओभरहेड, ल अब यही कस्ट सिटमा गएर तपाईँले हेर्नुपर्छ कि। सो हाम्रो फ्याक्ट्री ओभरहेड भनेर कति दिएछ हेर्नुहोस् त ल क्वेसनले। फ्याक्ट्री ओभरहेड भनेर how much it is? 50,000। अनि डाइरेक्ट वेजेस भनेर हामीलाई कति दिएछ? 2 लाख दिएछ। सो यहाँ आएर तपाईँले ल फ्याक्ट्री वेजेस, हाम्रो फ्याक्ट्री ओभरहेड कति रे? 50,000 अपन डाइरेक्ट वेजेस भनेर कति दिएको रहेछ मलाई? 2 लाख। ल इन्टु 100 गर्नु पर्यो है। ल गर्नुहोस् त अब कति पर्सेन्टेज आउँदो रहेछ। 50,000 divided by 2 lakh into 100 गऱ्यो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 2 लाख इन्टु 100 गर्दा हाम्रो आउँदो रहेछ 25% है। सो यहाँ 25% आयो। अब यो 1 सकेपछि हामी केमा जानु पर्यो? अब 2मा जानु पर्यो हैन। सो मैले यहाँ यसको पछाडि गर्छु अब यहाँ 2 नम्बरमा है। ल सेकेन्डमा हाम्रो पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड पछि के अरे हाम्रो अर्को आउने खर्च अफिस ओभरहेड है। Percentage of office overhead on the basis of, base चाहिँ तपाईँले क्वेसनमा चेक गर्नुपर्छ है। अन the basis of, ल के को बेसिसमा भनेको थियो अघि? Factory cost. So यहाँ फ्याक्ट्री कस्ट लगाइदिएँ। अब अफिस ओभरहेडलाई माथि राख्नु पर्यो अनि फ्याक्ट्री कस्टलाई कता राख्नु पर्यो? तल राख्नु पर्यो के। ल अफिस ओभरहेड भनेर कति दिएछ ल हेर्नुहोस् त, यो पनि तपाईँले यही कस्ट सिटमै हेर्नुपर्छ है। ल यहाँ हेर्नुहोस् त, हामीलाई अफिस ओभरहेड कति दिएको रहेछ? 40,000 दिएछ नि त। सो यो 40,000 तपाईँले यहाँ राख्नु पर्यो अनि अपन है, ल केले डिभाइड गर्ने रे? Factory cost. ल कति रहेछ हाम्रो फ्याक्ट्री कस्ट? 4 लाख। सो तपाईँले लेख्दा अब 40,000 डिभाइडेड बाई 4 लाख गर्नु पर्यो है। सो यहाँ गएर माथि अफिस ओभरहेड कति रहेछ? 40,000। अनि फ्याक्ट्री कस्ट कति रहेछ? 4 लाख रहेछ है, 4 लाख। अनि इन्टु पर्सेन्टेजमा चाहिएको भएर कति राख्नु पर्यो? 100 राख्नु पर्यो। ल अब यसलाई डिभाइड गर्नुहोस् त ल। सो यो गर्दा हाम्रो ठ्याक्कै कति पर्सेन्ट आउँदो रहेछ भन्दा it is coming to 10% है। ल अब यसरी मैले पर्सेन्टेज क्यालकुलेट गरेँ। अब थर्ड नम्बरमा हामीले सेलिङ ओभरहेडको पर्सेन्टेज निकाल्नु पर्ने।
तर यो क्वेसनमा हेर्नुहोस् त, हाम्रो सेलिङ ओभरहेड छैन, it is blank नि त, हैन? सो यसमा चाहिँ हामीले दुईटाको मात्र पर्सेन्टेज क्यालकुलेट गर्यो है। ल, percentage calculation is over. अब यसपछि अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने लास्ट क्वेसन भन्दा के डिफरेन्ट छ भन्दा लास्टको क्वेसनमा चाहिँ हामीलाई र मेटेरियल र यो वेजेसको भ्याल्यु डाइरेक्ट दिएको थियो के। तर यो क्वेसनमा हामीलाई डाइरेक्ट भ्याल्यु दिएको छैन, यसलाई इन्क्रिज बाई 20% हैन, यो इन्क्रिज बाई 10% भनेर हामीलाई यसरी क्वेसनले दियो भने अब the first thing we do is we have to calculate the value of wages and value of raw material for tender sheet. हामीले टेन्डर सिटको लागि यो र मेटेरियल र यो वेजेसको भ्याल्यु चाहिँ पहिला फाइन्ड आउट गर्नुपर्छ कि। अब कसरी फाइन्ड आउट गर्ने भन्दा यो पुरानो र मेटेरियल र हैन यो जुन कस्ट सिटको छ नि हाम्रो कस्ट सिटको र मेटेरियल र कस्ट सिटको वेजेसलाई युज गरेर हामीले नयाँ मेटेरियल र नयाँ वेजेसको भ्याल्यु के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ है। सो यो पनि हजुरले वर्किङ नोटमै देखाउनु पर्यो। सो अब यो वर्किङ नोटमा जस्तै यहाँ मैले देखाएँ है। सो यहाँ लेखेँ मैले calculation of direct material हैन। अब किन डाइरेक्ट मेटेरियल, किनकि हेर्नुहोस् त कस्ट सिट बनाउँदा फर्स्टमा मैले के राखेको छु, डाइरेक्ट मेटेरियल राखेको छु। त्यही भएर मलाई के चाहियो, क्यालकुलेसन अफ डाइरेक्ट मेटेरियल चाहियो। अब is equal to, अब मलाई दिएछ र क्वेसनले दिएछैन, मलाई त इन्क्रिज बाई यति पर्सेन्ट मात्र भनेछ। सो के गर्ने, डाइरेक्ट मेटेरियल मैले पुरानो हेर्नु पर्यो कि। सो पुरानो डाइरेक्ट मेटेरियलको कस्ट कति रहेछ, 1,50,000। सो यो 1,50,000लाई मैले यहाँ राखेँ, 1,50,000 अपन है, यसलाई डिभाइड गर्नुहोस्। अब यो जुन हामीलाई यो प्रडक्सन युनिट दिएछ नि, एउटा कस्ट सिटको प्रडक्सन युनिट अनि अर्को टेन्डर सिटको प्रडक्सन युनिट, योलाई हामीले युज गर्नुपर्छ कि। यो जुन 1,50,000 डाइरेक्ट मेटेरियलको कस्ट छ नि हाम्रो, यो 1,50,000 यो 2000 युनिट प्रडक्सन गर्दा लागेको खर्च होइन, यो कति हजार युनिट प्रडक्सन गर्दा लागेको खर्च हो, 5000। यो माथिको युनिट हेर्नुपर्छ कि। त्यही भएर यो 1,50,000 कस्ट कति हजार युनिट प्रडक्सन गर्दा लागेको खर्च हो, 5000 युनिट। सो 5000ले डिभाइड गरिदिनुहोस् अनि इन्टु अहिले चाहिँ मलाई कति हजार युनिटको लागि लाग्ने कस्ट निकाल्नु छ, 2000, योले चाहिँ मल्टिप्लाई गरिदिनुपर्छ है। यो सम्झिनु पर्यो, कस्ट सिटको प्रडक्सन युनिटले डिभाइड गर्ने अनि टेन्डर सिटको प्रडक्सन युनिटले के गरिदिने, मल्टिप्लाई गरिदिने। सो इन्टु कति युनिट रे हाम्रो टेन्डर सिटको, 2000 युनिट। ल अब यसलाई गर्नुहोस् त, ल कति आउँछ हाम्रो। So 1,50,000 divided by 5000 into 2000 गऱ्यो भने हाम्रो ठ्याक्कै यसको भ्याल्यु कति आउँदो रहेछ, 60,000 आउँदो रहेछ है। ल अब यो 1 भयो। अब सेकेन्डमा अझै हामीलाई अझै एउटाको भ्याल्यु चाहिन्छ हैन। सो क्यालकुलेसन अफ, ल डाइरेक्ट मेटेरियल पछि सेकेन्डमा मेरो के थियो हेर्नुहोस् त, डाइरेक्ट वेजेस रे है। So calculation of direct wages, so calculation of direct wages. So यसमा पनि मैले के गर्नुपर्छ, अब नयाँ डाइरेक्ट वेजेस त मैले निकाल्नुपर्छ, त्यही भएर मैले पुरानो डाइरेक्ट वेजेसलाई युज गरेर I have to calculate the new value of direct wages है। र पुरानो हेर्नुहोस् त, ल कति दिएछ मलाई डाइरेक्ट वेजेस, 2 लाख। अनि यो 2 लाख कति हजार युनिट प्रडक्सन गर्दा लागेको खर्च हो, 5000 युनिट। सो यसले डिभाइड गरिदिने है, 2 लाख डिभाइडेड बाई 5000। अनि कति हजार युनिटको मलाई अहिले डाइरेक्ट वेजेसको कस्ट चाहिएको, 2000 युनिट। अनि यसले इन्टु गरिदिने। कस्ट सिटको प्रडक्सन युनिटले डिभाइड गर्नुपर्छ अनि टेन्डर सिटको प्रडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ है। सो यहाँ डाइरेक्ट वेजेसको भ्याल्यु कति रहेछ, 2 lakh. So 2 lakh divided by production unit of cost sheet अनि into production unit of tender sheet गरिदिनु पर्यो है। ल कति आउँछ अब हेर्नुहोस् त, ल डिभाइड गर्दा सो हाम्रो ठ्याक्कै भ्याल्यु आउँदो रहेछ, it is coming to 80,000। ल अब यो डाइरेक्ट मेटेरियलको भ्याल्यु 60,000 आयो टेन्डर सिटको लागि, अनि डाइरेक्ट वेजेसको भ्याल्यु कति आयो, 80,000 आयो। अब यो दुईटा भ्याल्युलाई तपाईँले कता लैजानु पर्यो, यो टेन्डर सिटमा लगेर चढाउनु पर्यो कि।
ल, के अरे हाम्रो सबैभन्दा पहिलो डाइरेक्ट मेटेरियल। सो यहाँ गएर मैले लेखेँ direct material. So direct material भनेर राख्छु। ल, कति रे हाम्रो डाइरेक्ट मेटेरियलको भ्याल्यु हेर्नुहोस् त ल, 60,000। सो यो 60,000लाई मैले यहाँ राखिदिएँ है, 60,000। अब यो क्वेसनमा चाहिँ अब डाइरेक्ट अगाडि जानु मिलेन, किनकि यहाँ के भनेछ, यो rate of raw material will be increase by 10%। कतिले बढ्छ अरे अझै? 10%ले। सो इन्क्रिज भनेको एड गर्ने, डिक्रिज भनेको चाहिँ लेस गर्नुपर्छ है। सो इन्क्रिज भनेपछि यहाँ एड गरिदिएँ मैले, एड इन्क्रिज बाई, ल कति पर्सेन्ट भनेछ? 10%। अब के को 10% भन्दा यो मेटेरियलको कस्ट छ नि, यसैको 10% के। सो यसैको 10% भनेको 10। तपाईँले यति साह्रै डिटेलमा चाहिँ एक्जाममा देखाउनु पर्दैन है, मैले बुझाउनको लागि यो लेख्या हो। 10 upon 100 into 60,000 गर्दा यहाँ कति आउने भयो? 6,000 आउने भयो। अब यो दुईटालाई प्लस गरेर take it to the outer column. So कति आयो? 66,000 आयो है। यो चाहिँ हाम्रो नयाँ डाइरेक्ट मेटेरियलको भ्याल्यु हो कि। अब सेकेन्डमा आउनु पर्यो। ल, अब यसपछि हामीले के को यो क्यालकुलेसन गरेको थियो भन्दा, ल हेर्नुहोस् त, डाइरेक्ट वेजेस कति आएको थियो? 80,000। सो यहाँ गएर मैले के गर्छु, अब डाइरेक्ट वेजेस भनेर लेख्नुपर्छ है। सो यहाँ लेखेँ मैले डाइरेक्ट वेजेस। ल, कति आयो अरे मेरो डाइरेक्ट वेजेसको भ्याल्यु? 80,000। सो यहाँ मैले गएर 80,000 लेख्छु। अब यो डाइरेक्ट वेजेस पनि हाम्रो बढाउने रे क्या। ल, कति बढाउने हेर्नुहोस् त ल, wages rate will be increase by 20%। So कतिले बढाउ भनेछ? 20%। बढाउनु भनेको के गर्नु? एड गर्नु है, एड। सो यता लेख्नु पर्यो इन्क्रिज बाई, ल कति पर्सेन्ट रे? 20%। अब के को 20% भन्दा यही कस्टकै 20% हो के। सो यो 20 upon 100 into 80,000 गर्दा, ल 10 8 अनि 8 गर्दा कति आयो? 16,000 आयो होइन। सो यहाँ 16,000, यसलाई जोडिदिनु अब। सो यसलाई जोड्नु भयो भने हाम्रो कति आउँछ आउटर कलममा? 96,000 आयो। सो यो नयाँ भ्याल्यु बढेपछि हाम्रो डाइरेक्ट मेटेरियलको भ्याल्यु 66,000 अनि डाइरेक्ट वेजेसको भ्याल्यु हाम्रो कति आयो? 96,000 आयो है। ल, अब यो दुईटालाई जोड्नु पर्यो नि त तपाईँले। र 66 र 96लाई जोड्नु भयो भने हाम्रो कति आउँदो रहेछ? 1,62,000 है। सो डाइरेक्ट डाइरेक्टलाई जोडेपछि हाम्रो सबैभन्दा पहिला के आउँछ अरे? हाम्रो प्राइम कस्ट आउँछ। सो यहाँ प्राइम कस्ट भनेर मैले राखिदिएँ। अब प्राइम कस्ट आएपछि यसैमा तपाईँले एड गर्नुपर्छ। अब केलाई एड गर्ने भन्दा फ्याक्ट्री ओभरहेडलाई एड गर्नुपर्छ है। अब सो यहाँ मैले लेख्छु फ्याक्ट्री ओभरहेड। अब यो टेन्डर सिटको फ्याक्ट्री ओभरहेड त हामीलाई दिएको हुँदैन नि त, त्यही भएर हामीले पर्सेन्टेज क्यालकुलेट गरेको थियो होइन। सो फ्याक्ट्री ओभरहेडको अघि कति पर्सेन्टेज निकालेको थियो हेर्नुहोस् त ल, 25% रे। सो यहाँ गएर तपाईँले 25% राख्नु पर्यो। अब के को 25% भन्यो भने यसैको बेसलाई हेर्नुपर्छ कि। अघि हेर्नुहोस् त, के को बेसिसमा मैले पर्सेन्टेज काटेको थियो? Direct wages. So यो डाइरेक्ट वेजेसकै 25% काट्नुपर्छ है, 25% अफ डिडब्लु। डिडब्लु भनेको डाइरेक्ट वेजेस है। ल गर्नुहोस् त ल, कति आउँछ? 2500 इन्टु, ल डाइरेक्ट वेजेस। अब फेरि तपाईँले कस्ट सिटको डाइरेक्ट वेजेस हेर्ने होइन नि, अब तपाईँले के को डाइरेक्ट वेजेस हेर्नुपर्छ? यो टेन्डर सिटको हेर्नुपर्छ कि। त्यो टेन्डर सिटको डाइरेक्ट वेजेस हेर्नुभयो भने अब यो 80 होइन, बढेपछि नयाँ भ्याल्यु कति छ? 96,000। सो यो 96,000को 25% हाम्रो कति आउँदो रहेछ? 24,000 आउँदो रहेछ है। ल अब यसलाई जोडिदिनुहोस्। यसलाई एड गर्यो भने हाम्रो 1,86,000 आयो। यसलाई चाहिँ मैले के भन्छु? बी। ल फ्याक्ट्री कस्टलाई जोडेपछि, फ्याक्ट्री ओभरहेडलाई जोडेपछि के आउँछ मेरो? फ्याक्ट्री कस्ट आउँछ। यो फ्याक्ट्री कस्टको अर्को नाम के पनि हुँदो रहेछ? वर्क कस्ट पनि हुँदो रहेछ है। ल अब यो आएपछि फेरि मैले यसमा अर्को खर्च जोड्नु पर्यो होइन। ल के रे मेरो अर्को खर्च भन्नुहोस् त ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है। ल अब यसलाई जोड्छु, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई जोडेँ।
ल, अब कति पर्सेन्ट छ हेर्नुहोस् त। ल, अघि क्यालकुलेट गरेँ नि त हामीले। अफिस ओभरहेड 10%, के को बेसिसमा? फ्याक्ट्री कस्टको बेसिसमा है। सो यहाँ गएर मैले 10% अफ के को 10% रहेछ? Factory cost. अब कस्ट सिटको फ्याक्ट्री कस्ट हेर्ने होइन, मैले के को फ्याक्ट्री कस्ट हेर्नुपर्छ? टेन्डर सिटको है। र टेन्डर सिटको फ्याक्ट्री कस्ट हेर्नुहोस् त, भर्खरै कति आएको थियो हाम्रो? 1,86,000। सो यसको 10% भनेको हाम्रो कति हुने भयो यहाँ? 18,600। ल, अब यति। अब यसमा हाम्रो सेलिङ ओभरहेड त छैन नि त, होइन? अब सेलिङ ओभरहेड छैन, त्यही भएर यो सबैलाई तपाईँले जोड दिनुभयो भने अब के आउँछ? हाम्रो टोटल कस्ट आउँछ। ल, अब यसमा 18,600 जोड्दा 2,04,600। This is our total cost है। अब टोटल कस्टमा हामीले केलाई जोड्नुपर्छ? Net profit. अब प्रफिटको कन्डिसन चाहिँ हाम्रो कस्ट सिटमा जे थियो, त्यही कन्डिसन हाम्रो यो टेन्डर सिटमा पनि रहन्छ कि, त्यो चाहिँ हाम्रो चेन्ज हुँदैन है। अघि कस्ट सिटमा हामीले 20% अन सेल भनेको थियो नि, 20 upon 100 minus 20, अहिले पनि त्यही गर्नुपर्छ। सो नेट प्रफिट कति पर्सेन्ट रहेछ? 20, होइन? So 20 upon 100 minus 20 into, ए होइन, सरी, कति पर्सेन्ट थियो हाम्रो? ल हेर्नुहोस् त। ल, अब यहाँ हेर्नुभयो भने हाम्रो अघि कति पर्सेन्ट भनेछ? 25% अन सेल भनेछ नि त, होइन? सो यो 25%को तपाईँले गर्नु पऱ्यो क्या। सो यहाँ तपाईँले यो होइन है, यो मैले अर्कै क्वेसनको राख्दैछु। ल, सो यहाँ मैले यस्तोमा गर्छु, 25 upon 100 minus 25 into, ल कस्ट गर्नु पर्यो। ल, कति रे हाम्रो कस्ट? 2,04,600 गर्नु पर्यो। ल, यसको 25 upon 75 into 2,04,600 गर्दा हाम्रो कति आउँदो रहेछ? 68,200 आउँदो रहेछ है। ल, अब यो सबैलाई तपाईँले जोड दिनु पर्यो। टोटल कस्ट आयो। अब टोटल कस्टमा तपाईँले नेट प्रफिट जोड दिनु भएपछि हाम्रो कस्ट सिटमा चाहिँ हामीले सेल्स निकाल्छौँ, यसमा चाहिँ हामीले के निकाल्छ? Tender price or quotation price भन्नुपर्छ है। ल, अब यसलाई जोडेपछि 2,04,600 गर्दा कति आयो? 2,72,800। सो यो चाहिँ हाम्रो के हो? This is our total cost आयो, के अरे, के आयो, सरी, टेन्डर प्राइस आयो है। ल, सो यसरी हामीले कस्ट सिट प्रिपेयर गर्नुपर्छ। कस्ट सिट, यो टेन्डर सिटको क्वेसनमा हाम्रो पहिलो स्टेप चाहिँ के हुँदो रहेछ, होइन, यो कस्ट सिट प्रिपेयर गर्ने। सो यो कस्ट सिट हामीले प्रिपेयर गरेपछि हाम्रो सेकेन्डमा के हुँदो रहेछ? Calculation of percentage. अनि यो क्यालकुलेसन अफ पर्सेन्टेज हामीले गरिसकेपछि थर्ड स्टेप हाम्रो के हुँदो रहेछ? प्रिपरेसन अफ टेन्डर सिट हुँदो रहेछ है। सो यसरी तपाईँले कस्ट सिट र टेन्डर सिटको क्वेसन आयो भने यसरी सल्भ गर्न सक्नुहुनेछ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि कुनै कन्फ्युजन, डाउट छ भने कमेन्ट सेक्सनमा you can leave your questions. So आजको लागि म यति नै गर्छु। सो नेक्स्ट भिडियोमा, होइन, म अझै अरू क्वेसन्सहरू लिएर आउनेछु। सो आजको लागि यति नै। Thank you very much.